हेलो नमस्ते साथीहरू, ल हेर्नुहोस् त यहाँ चण्डेश्वरी हस्पिटलको अवस्था। न त इमर्जेन्सीमा डक्टर छ होइन, बिरामी मात्रै सुताइराखेको छ है। डक्टरहरू चाहिँ कोही छैन, काहीँ काहीँ कोही छैन, सबै मिटिङमा अरे। यस्तो पनि हुँदो रहेछ हेर्नु हस्पिटल। न यता छ, न यता छ, न यता छ, कतै छैन है डक्टरहरू चाहिँ। सब बिरामीहरू चाहिँ फर्किसके डक्टर नभएर। यस्तो पनि हस्पिटल। ल इमर्जेन्सी 24 घन्टा सेवा भनेर चाहिँ लेखेको छ, तर डक्टर चाहिँ कोही छैन।
यति दुखेको
हेर्न त यहाँ टिकट काउन्टरमा धरी छैन।
यस्तो पनि हस्पिटल हुन्छ? यस्तो हस्पिटल हो? ल्याब स्याब सबै बन्द छ।
ल्याब पनि बन्द, घरि यता जाऊ भन्छ, घरि उता जाऊ भन्छ, तर कोही पनि छैन।
सब बन्द, मिटिङ रे। कोही पनि छैन। लेखेको पढ्नु नआउने राखेको छ कोही काउन्टरमा।
टिकट पनि कता काट्ने कता काट्ने, घरि यता जाऊ भन्छ, घरि उता जाऊ भन्छ, कोही छैन। हजुर
छैन, कोही छैन, सुनसान।
छैन के, कोही छैन, सुनसान।
माथि ल्याब स्याब सबै बन्द।
यस्तो पनि हुँदो रहेछ हस्पिटल। इमर्जेन्सीमा केही भइगयो भने चाहिँ के गर्ने होला है?
त्यही त नि,
बिरामी चाहिँ सुताइराखेको छ कि कोही छैन। अहिले कति भइसक्यो, लगभग 1.5 घन्टा भइसक्यो यहाँ कुरेको, तर यहाँ डक्टरहरू चाहिँ कोही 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 छैन।
डक्टर न कोही न, सिस्टरहरू न कोही न, कोही छैन।
न सिस्टर छ न डक्टर छ, कोही छैन, सुनसान।
अनि यो यस्तो पनि हस्पिटल रे। कसैलाई पनि पढ्नै नआउने छ, पढ्नै आउँदैन कसैलाई पनि, त्यस्तो पनि फेरि
यस्तो पनि हुँदो रहेछ।
पढ्ने मेन कुरो पढ्न नआउने है।
काउन्टरमा राखेको छ। अब त्यो पेपर दियो के हो भनेर हामीलाई पो सोध्छ यो के हो, अनि त्यस्तो मान्छे नै हो त,
यसको बिल काटिदिनु भने कि के को काट्ने के को काट्ने भन्छ नि।
के हो यो भन्छ। छक्क पर्नु।
त्यही त नि, सबजना फर्किँदैछ है,
त्यत्तिकै के काट्ने।
अचम्म रहेछ। ल।